सहकारीबाट लिएको ऋणको ब्याज तिर्न गोर्खा मिडियाको तर्फबाट रवि लामिछानेले चेक काटेको प्रमाण भेटिएपछि रासोपा कार्यकर्ताको ओठ तालु सुक्यो। रविको सामान्य आलोचना हुँदा पनि उम्लेको तेलमा पानी परे जस्तो हुने उनीहरू बक्के बसे जस्तो भए। यसैबीच रासोपा प्रवक्ता मनिष झाले सोमबार लामिछानेको सन्देश भनेर एउटा लामो स्ट्याटस सार्वजनिक गरे र त्यसलाई सेयर गर्न लगाए। त्यसपछि केही कार्यकर्ताहरू थोर बहुत जुर्मुराए, तर चर्को स्वरमा बोल्न सकेनन्, किनकि मनिष झाले सार्वजनिक गरेको सन्देशमा रवि लामिछानेले गल्ती स्वीकारेका छन्। झाले लामिछानेलाई उद्धृत गरेको उक्त सन्देशमा भनिएको छ, उक्त चेक सहितको सवालका लागि एकैछिन बुझ्नुपर्छ भनेको हुँ। पुरानो कुरा भएकाले बुझ्नका लागि 2-3 कल बयान लिनकै अगाडि गरेको पनि हुँ। सबै कलको समय जोड्दा 5 देखि 7 मिनेट मात्र भयो होला। त्यतिन्जेल अरू सवालहरूमा काम निरन्तर भयो। काम रोकिएको र त्यसैका कारण बयानमा समय लागेको कुरा गलत हो, झुटो हो। मेरो जवाफमा मैले यसो यसो भएको हुनुपर्छ, तर मलाई अहिले यकिन भएन। लेखा परीक्षण प्रतिवेदनमा पनि कतै नदेखिएकाले थप तथ्य अनुसन्धान अधिकारीहरूलाई पछि जानकारी गराउँछु भनेर प्रष्ट रूपमा भनेको थिएँ। हो, यहाँ रवि लामिछानेले घुमाउरो पारामा गल्ती स्वीकारेका छन्। यहाँ यसो यसो भएको हुनुपर्छ भनेको के हो भने चेकमा हस्ताक्षर गरेर राखेको थिएँ, कसले काटिदियो थाहा भएन र मिडियामा आएको कुरा पनि यही नै हो। तर मिडियाप्रति लामिछाने झन आक्रोशित भएका छन्। लामिछानेलाई भेटेपछि झाले भनेका छन्, केही मिडियाले सङ्गठित रूपमा आक्रमण गरेको खबर रवि दाईले जानकारीमा राख्नु भएको छ। हिरासत बाहिर हुँदा उहाँले हरेक फेक तथा मिसलिडिङ न्युजको तथ्य र प्रमाणसहित जवाब दिँदै आउनु भएको थियो। प्रेसमिट समेत गरेर प्रश्नहरूको सामना तथा सवालहरूको सप्रमाण जवाब दिनुभएको थियो। अहिले उहाँलाई एक शब्द वाक्य बोल्न दिने त परको कुरा, अनुहारको भाव समेत नदेखियोस् भनेर थुनेर छेकेर राखिएको छ। यसरी थुनिएको मौका छोपेर कायरतापूर्वक गरिएको मिडिया ट्रायल र सङ्गठित मिडिया आक्रमणको तथ्य प्रमाणसहितको जवाब दिन पाए त हुन्थ्यो, तर यतिबेला धैर्यतापूर्वक प्रतीक्षा गर्नुको विकल्प उहाँसँग छैन। जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देहीमा भएको बयानलाई विभिन्न मिडियाले आआफ्नो स्वाद अनुसारले पूर्वाग्रही भई सङ्गठित रूपमा सार्वजनिक गरेर भ्रम छर्न खोजेको उनीहरूको बुझाइ छ। उनीहरूको प्रश्न छ, जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देहीको नियत सङ्गठित मिडिया ट्रायललाई सघाउने हो, सिङ्गो राज्य संयन्त्र र केही मिडिया उहाँ विरुद्ध कसरी लागेका छन् भन्ने प्रमाण योभन्दा अरू के हुन सक्ला? उहाँले हस्ताक्षर गरेका चेकबारे दिएको जवाब भनी उहाँकै जवाफलाई तोडमोड गरी अझ एकदम आत्तिएको, तर्सिएको, झस्किएको भन्दै आफू खुसी बङ्ग्याएर आम मानिसमा भ्रम छर्ने काम कायरताको पराकाष्ठा हो। हात खुट्टा बाँधेर, मुख थुनेर, खोरभित्र कोचेर खोर बाहिरबाट ढुङ्गा हान्ने तहको कायरता उहाँको कल्पनाले नै गर्नुभएको छैन। यसरी लामिछानेले घुमाउरो पारामा सहकारीलाई ब्याज तिरेको स्वीकारेपछि कार्यकर्तालाई सभापतिको डिफेन्स गर्न समेत कठिन भएको हो।